येशूलाई महिमा भएको होस्। आमेन। तपाईहरु सबैजना वचनको लागि तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ? आउनुहोस्, हामी वचनतिर जानेछौँ र हामी फेरि वचनमा निर्माण हुनेछौँ। आमेन। 100 वर्षको अवधिलाई तपाईँले हेर्नुभयो भने एक यस्तो समय आयो जब चिन्ह चमत्कार बढी भयो, वचन कम भयो। ध्यान लगाएर सुन्नुहोस् है, चिन्ह चमत्कार बढी भयो, वचन के भयो? कम भयो। अनि चिन्ह चमत्कार मात्रै बढी भयो, बढी भयो, त्यो चिन्ह चमत्कार आज पनि छ। आमेन। तर वचन कम भयो। तर अब यस्तो समय आएको छ, चिन्ह चमत्कार सँगसँगै परमेश्वरको वचन पनि अझै बढिरहेको छ। र यी दिनहरूमा परमेश्वरले मण्डलीमा चिन्ह चमत्कार मात्रै होइन, उहाँले वचन पनि बगाउँदै हुनुहुन्छ। आमेन। यदि हामी पुत्र हो भने, बाइबलको वचनले भन्दछ हामी पुत्र हौ। के हौ? पुत्र हौ। किनभने हामीले पुत्रको आत्मा पाएका छौँ, भान्जाको आत्मा होइन, भाइको आत्मा होइन, काकाको आत्मा होइन, तर पुत्रको आत्मा। यदि पुत्र हौ भने हामीले वचनलाई आदर गर्नुपर्छ। एकतारले भन्नुहोस्, यदि हामी पुत्र हौ भने परमेश्वरको वचनलाई आदर गर्नुपर्छ। आमेन। र मैले व्यक्तिगत मेरो जीवनमा तपाईँलाई चाहिने सबै थोक वचनभित्र छ। तपाईँलाई हरेक कुरा, जुनै कुरा चाहिन्छ त्यो परमेश्वरको वचनभित्र छ। तर दुःख लाग्दो कुराहरू हामी परमेश्वरको वचनभित्र नगइकन हामी बाहिर बाहिर खोजिरहेको हुन्छौँ। तर आज म वचनद्वारा तपाईँलाई उत्साह दिन चाहन्छु ताकि म आएको व्यर्थ नहोस् र तपाईँ आएको पनि व्यर्थ नहोस्। आज वचनमा हामी स्थापित हुनेछौँ, वचनमा हामी खडा हुनेछौँ, वचनमा हामी निर्माण हुनेछौँ, वचनमा हामी बढ्नेछौँ, वचनमा अगाडि बढ्नेछौँ। हालेलुया। आउनुहोस् मेरा प्रिय, वचनको शीर्षक हो यदि हामी पुत्र हो भने वचनलाई आदर गरौँ। टाइटल लेख्नुहोस्, यदि हामी पुत्र हौ भने वचनलाई आदर गरौँ। व्यवस्था 28:9, पास्टर बुवाले पढिदिनुहोस्। व्यवस्था 28:9, व्यवस्था 28:9।
परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँका मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। आमेन।
आमेन। त्यसै गरी हितोपदेश 28:9 पनि पढ्नुहोस्। हितोपदेश 28:9।
उहाँको वचनमा यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसका प्रार्थनाहरू समेत घृणित हुनेछन्।
मर्कुस 4:9।
उहाँको वचनमा अनि उहाँले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्।
यूहन्ना 15:7।
लेखेको छ, तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन।
हामी प्रार्थनामा धेरै कुरा माग्छौँ, ध्यान लगाएर सुन्नुहोस्। हामी प्रार्थनामा धेरै कुरा माग्छौँ। हे परमेश्वर पिता मलाई काम दिनुहोस्, परमेश्वर पिता मलाई यस्तो कुरा दिनुहोस्। हामी प्रार्थना गर्नुपर्छ, तर प्रार्थनामा हामी अरूको लागि भन्दा आफ्नो लागि बेसी मागिरहेका हुन्छौँ। हामी प्रार्थनामा धेरै कुराहरू चाहन्छौँ, धेरै कुराको डिमान्ड गर्छौँ, तर कतिचोटि हाम्रो प्रार्थना सुनवाई हुँदैन। ध्यान लगाएर सुन्नुहोस्, हाम्रो जीवनमा प्रार्थनाले काम गरिरहेको हुँदैन। पिता मलाई प्रार्थनामा यो कुरा चाहियो, उस्तो चाहियो, हामी हरेक कुरा माग्छौँ, तर भइरहेको हुँदैन। किनभने बाइबलले भन्छ, यदि कसैले व्यवस्थाप्रति अर्थात् आफ्नो वचन, परमेश्वरको वचनप्रति यदि कसैले कान बन्द गर्छ भने उसले गरेको प्रार्थनामा के हुनेछ? यदि तपाईँ चाहनुहुन्छ कि प्रार्थनामा मेरो उत्तर आएको होस्, प्रार्थना मेरो जीवनमा काम गरेको होस्, प्रार्थना मेरो प्रभावशाली शक्तिशाली भएको होस्, यदि हामी चाहन्छौँ भने वचनले भन्नुहुन्छ कि उहाँको वचनप्रति हामीले आफ्नो कानलाई खुल्ला राख्नुपर्छ। उहाँको वचन सुन्नलाई हाम्रो हृदयलाई खुल्ला राख्नुपर्छ। हामीले जहिले पनि परमेश्वरको वचन आदर गर्नुपर्छ। तर यदि आज हामीले वचन आदर गरेनौँ भने, वचनलाई सुनेनौँ भने, वचनलाई सम्मान गरेनौँ भने, वचन सुन्नलाई कान खुलेन भने हाम्रो प्रार्थना पनि के हुनेछ? घृणित हुनेछ मेरा प्रिय। अहिले मण्डलीमा समस्या के छ भने पास्टरले अगाडि वचन बाँड्नुहुन्छ, कति म्याक्सिमम विश्वासीहरू वचन बेला सुतिरहेका हुन्छ मेरा प्रिय। वचन पढ्ने समय हुँदैन, बाइबल खोल्ने समय हुँदैन, वचनलाई हामी आदर गरिरहेका हुँदैनौँ, वचनलाई पछ्याइरहेका हुँदैनौँ, वचनमा खडा भइरहेका हुँदैनौँ, वचनमा स्थापित भइरहेका हुँदैनौँ। तर हामी चाहन्छौँ परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको होस्, परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभएको होस्, तर प्रार्थनाको उत्तर आउँदैन, प्रार्थना सुनवाई हुँदैन। अनि हामी गुनासो गर्छौँ, पास्टरसँग गुनासो गर्छौँ, खै मेरो प्रार्थना सुनेको, खै मेरो प्रार्थनाको उत्तर आएको। तर वचनले भन्नुहुन्छ यदि हामीले वचनलाई आदर गर्यो भने, परमेश्वरको वचनलाई सुन्यो भने, वचनमा खडा भयो भने हाम्रो हरेक प्रार्थनाको उत्तर आउनेछ। प्रभु ताज धन्यवाद दिनुहोस्। तपाईँलाई थाहा छ, जब हामी वचनलाई आदर गर्न थाल्यो भने नि सानोतिनो कुरा त हामीले मागिराख्नु पर्दैन, परमेश्वरले आफै दिन सुरु गर्नुहुन्छ। आमेन। वचनमा ठुलो शक्ति छ मेरा प्रिय, वचनमा सामर्थ्य छ। यदि तपाईँ चाहनुहुन्छ कि तपाईँको प्रार्थना शक्तिशाली भएको छ भने चाहनुहुन्छ भने हामीले अहिलेदेखि वचनलाई आदर गर्नुपर्छ। भन्नुहोस्, म वचनलाई आदर गर्नेछु, वचन प्रचार गर्ने सेवकलाई आदर गर्नेछु, अनि मेरो प्रार्थना शक्तिशाली हुनेछ। बाइबलमा स्पष्ट छ, यदि कसैले मेरो वचनप्रति कान बन्द गर्छ, यदि कसैले मेरो वचनलाई अनादर गर्छ, यदि मेरो वचनको अपमान गर्छ, यदि वचनको बेला कोही सुत्छ, यदि वचनको बेला भित्र बाहिर गर्छ, त्यसले गरेको प्रार्थना पनि मेरो नजरमा के हुनेछ? घृणित हुनेछ। मेरा प्रिय, प्रार्थनाले यदि पावरफुल बनाउन चाहनुहुन्छ भने, यदि तपाईँले पहिला मैले विगतमा धेरै कुरा परमेश्वरसँग माग्थेँ, आजभोलि त म त सानोतिनो कुरा माग्दै माग्दिनँ, किनभने जब वचनलाई आदर गर्छौ नि तपाईँलाई सबै चाहिने थोकहरू परमेश्वरले दिनुहुन्छ। हालेलुया।
हालेलुया।
विगतमा घरको सबभन्दा जेठो छोरो जन्मिँदा राम्रो जन्मेको थिएँ। 7 महिनाको हुँदाखेरि मलाई ज्वरो आयो, मलाई प्यारालाइसिस भयो, मेरो पुरै शरीर बन्द भयो, मेरो हात खुट्टा केही चल्दैन थियो। 3.5 महिना हस्पिटल राखेपछि हात चल्यो, जवान हुँदै गए। म पहिला 4 खुट्टे हिँड्थेँ, अलिकति गवाई हालिदिएँ, 4 खुट्टे हिँड्थेँ। 15-16 वर्ष पुग्दाखेरि अनि घिस्रेर हिँड्न थाले। घरको अवस्था त्यस्तै, घरको अवस्था नाजुक, घरको ठुलो छोरो मभन्दा मुनिको 5 जना। अनि मलाई चिन्ता हुन्थ्यो, मेरो भविष्य के होला, मेरो परिवार हुन्छ कि हुँदैन, मलाई धेरै चिन्ता लाग्थ्यो। अनि भगवान्सँग प्रार्थना गर्थेँ, भगवान् मलाई हिँड्न सक्ने बनाइदियो कि त मलाई जवान नबनाइदियो। यदि म जवान भयो भने मान्छेले सोच्ला तिम्रो त बिहे भएको छैन। अनि मलाई चिन्ता लाग्थ्यो कि मेरो दारी नहोस्, जुङ्गा नहोस्, किन पिर लाग्थ्यो, मेरो बिहे हुन्छ कि हुँदैन, परिवार हुन्छ कि हुँदैन, श्रीमती हुन्छ कि हुँदैन, चिन्ता लाग्थ्यो, घुम्न मन लाग्थ्यो। धेरै ज्योतिषहरूले हात देखाए, सबले भने बालक 7.5 ग्रह छ, 7.5 ग्रह छ। ख्रीष्टको अनुग्रह आयो, जीवन परिवर्तन भयो। प्रभु ताजा धन्यवाद। 25 वर्षको उमेरमा तिम्रो जीवनमा मृत्युको सय छ, बाँच्न पनि नसक्छु भनेर भने मानिसले। अब 37 राख्दैछु, ख्रीष्टको अनुग्रहमा बाँचेको छु। अनि त्यहाँदेखि मैले बुझेँ, अब मैले वचन आदर गर्नुपर्छ। अनि जुन दिनदेखि वचन आदर गर्न थालेँ, परमेश्वरको अनुग्रहले वचनमा श्रीमती पनि छ, वचनमा श्रीमान पनि छ, वचनमा घर पनि छ, वचनमा जीवन पनि छ, वचनमा मुक्ति पनि छ, वचनमा शान्ति पनि छ, वचनमा सबै थोक छ। प्रभुलाई धन्यवाद दिनुहोस्। तर दुःख लाग्दो कुराहरू हामी वचनलाई अनादर गरेको हुन्छ, किनभने त्यही वचन प्रभु येशू हुनुहुन्छ। हामी वचनलाई आदर गर्दैनौँ, हामी वचनलाई बेवास्ता गरिरहेका हुन्छौँ अनि प्रार्थना गर्छौँ, प्रभु मेरो प्रार्थना सुन्नुहोस्। धर्मी जनले परमेश्वरको छोराहरूले नि वचनलाई आदर गर्छन्, अनि पो उहाँको प्रार्थना सुनवाई हुन्छ मेरा प्रिय। अनि त्यही वचनद्वारा परमेश्वरले मलाई परिवार दिनुभयो, किन वचनभित्र मेरो भविष्य लुकेको थियो। आमेन। मलाई लाग्थ्यो मेरो विवाह हुँदैन, प्रभु येशू ख्रीष्टको अनुग्रह अचम्मको थियो। जब वचनलाई आदर गरियो, श्रीमती दिनुभयो, दुईटा छोरा पनि दिनुभयो। म इमान्दारसँग भन्छु, प्रभुलाई पाएदेखि मैले विवाहको लागि प्रार्थना गर्न छोडिदिएको थिएँ, श्रीमती माग्न छोडिदिएको थिएँ। अब मलाई लाग्यो सायद मेरो जीवन बाबा जस्तै जान्छ होला, अब विवाह भएर जान्छ होला। प्रार्थना गर्न छोडेको थिएँ। केवल वचनलाई आदर गरे, यीशुलाई आदर गरे, वचनलाई आदर गरे, यीशुलाई आदर गरे, वचनलाई गरे, यीशुलाई आदर गरे। त्यही वचनद्वारा प्रभुले मलाई परिवार दिनुभयो मेरो प्रिय, सबै थोक दिनुभयो मेरो प्रिय। आज मेरो परिवार, मेरो बुवा आमा पनि मैले पालिरहेको छु मेरा प्रिय। बाइबल उठाउनुहोस्, बाइबल प्लिज, बाइबल कोसँग बाइबल छ भन्नुहोस्, मसँग यो बाइबल छ, जुन यो भित्र वचन छ, अबदेखि यो वचनलाई मेरो हृदयमा राख्नेछु, यो वचनलाई म प्रेम गर्नेछु, म यो वचनलाई पछ्याउनेछु, म वचनलाई आदर गर्नेछु, वचन बोल्ने सेवकलाई आदर गर्नेछु, किनकि मेरो लागि सबै चाहिने थोक वचनभित्र छ।
सबै थोक वचनभित्र छ।
हालेलुया, हालेलुया।
यसले भन्नुभयो, जसको कान छ, कसको कान छ? सबैको कान छ। हालेलुया। जसको कान छ त्यसले वचन सुनोस्, जसको हृदय छ त्यसले वचनलाई आदर गरोस्, जसको खुट्टा छ वचन सुन्नलाई मण्डली आओस्। प्रभु तालको धन्यवाद दिनुहोस् मेरा प्रिय। यदि हाम्रो कान छ भने हामी वचन सुन्नेछौँ, यदि हाम्रो हृदय छ भने वचनलाई आदर गर्नेछौँ, यदि हाम्रो खुट्टा छ भने वचन सुन्नलाई म मण्डली आउनेछौँ। किनभने वचनभित्र सबै थोक छ, सबै थोक छ, सबै थोक छ। हालेलुया। सोचेको थिइनँ कि मेरो परिवार हुन्छ भनेर, अनि परमेश्वरले सुन्दर श्रीमती दुईटा छोरा दिनुभयो। अनि मलाई अचम्म लाग्यो, प्रभुको वचनले भन्नुहुन्छ नि सबै थोक उहाँको राज्यले खोजी गर, सबै कुरा थप्दै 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 जानुहुन्छ। यो बाइबल नि दन्ते कथा होइन, यो वचन नि दन्ते कथा होइन मेरा प्रिय। यो वचनमा नि ठुलो शक्ति छ मेरा प्रिय। यसकारण मण्डलीमा भएको जब पास्टर बुवाले वचन बोल्नुहुन्छ नि, वचन सँगसँगै मण्डलीमा भएको बुवालाई पनि, आत्मिक बुवालाई पनि आदर गर्न सक्नुपर्छ मेरा प्रिय। अनि त्यही वचनद्वारा तपाईँको जीवनमा आशिष खोलिन्छ। अनि बाइबलले भन्छ जसको कान छ त्यसले सुन्नुहोस् मेरा प्रिय। हामी सबैको कान छ, हाम्रो सबैको हृदय छ, हामी सबैको खुट्टा छ, हामी वचन आदर गर्नेछौँ। यूहन्ना 15:7 के भन्यो? यदि मेरो कुरा तिमीहरूमा रह्यो भने, मेरो कुरा भनेको वचन, यदि प्रार्थना उत्तर छिटो चाहनुहुन्छ भने के भने, यदि मेरो कुरा तिमीहरूमा रह्यो भने र तिमीहरू ममा रह्यो भने, मेरो कुरा भनेको वचन, वचन तिमीहरूमा रह्यो भने तिमीहरू ममा, यीशु वचन हुनुहुन्छ। यीशु को हुनुहुन्छ? उहाँको वचन यदि हामी भित्र रह्यो भने र हामी वचनभित्र रह्यो भने जे इच्छा लागा मागा दिइनेछ। प्रभु तपाईँलाई धन्यवाद। तर हामी वचनतिर मन लाग्दैन, वचनमा मेहनत गर्दैनौँ। वचन हामी प्रायः छिटो मिठो सोच्छौँ, छिटो मिठो। वचन चटपटे होइन, वचन चटपटे होइन मेरा प्रिय। वचनलाई आजदेखि जब हामीले आदर गर्यो भने, वचनलाई पछ्यायो भने, वचनलाई मनन गर्यो भने, पहिला पहिला मेरो सेवकाईमा यस्तो हुन्थ्यो, प्रभु हरेक शनिबार मैले प्रार्थना गर्दा मान्छे अभिषेकमा ढलोस् भनेर मेरो प्रार्थना गर्थेँ। म वचन त्यति प्रचार गर्दथेँ। तर अहिले म प्रार्थना गर्छु, प्रभु दान वरदान सँगसँगै मण्डलीमा भएका हरेक छोराहरू वचनमा खडा बनी भएको होस्। प्रभु तपाईँलाई धन्यवाद दिनुहोस्। अन्य भाषा अगवानी चङ्गाइको वरदान आज पनि छ मेरा प्रिय, तर त्यो सँगसँगै हामी वचनमा पनि बग्नुपर्छ मेरा प्रिय। एउटा मण्डलीमा हजारौँ विश्वासी थिए, त्यो मण्डलीको पास्टर बुवासँग चङ्गाइको वरदान थियो। जस्तो रोग पनि निको हुने, एड्स क्यान्सर जस्तो रोग पनि निको हुने, हजारौँ विश्वासी निको भए। अब निको भएकोलाई फेरि निको पार्नुपर्छ, निको भइसकेकोलाई फेरि निको पार्नुपर्छ। सबैजना निको भए। अब निको भएको पछि उहाँले के गर्ने? अनि उहाँले आफ्नो आत्मिक बुवालाई फोन गर्नुभयो, ड्याड म के गरौँ, मेरो मण्डलीमा सबैजना निको भयो, अब म के गरौँ? उहाँको आत्मिक बुवाले भन्नुभयो, अब सबैलाई वचनमा खडा हुन सिकाऊ। परमेश्वरलाई धन्यवाद। अनि अहिले म पनि पोखरामा मेरो मण्डलीमा जति परमेश्वरले मानिसहरू दिनुभएको छ उनीहरूलाई म भन्छु, वरदान पनि प्रयोग गर्नुहोस्, तर वरदानलाई कसरी प्रयोग गर्ने त्यो वचनले सिकाउनुहुन्छ। मण्डलीमा बुवालाई कसरी आदर गर्ने वचनले सिकाउनुहुन्छ, कसरी बढ्ने वचनले सिकाउनुहुन्छ, आशिष कसरी आउँछ वचनले सिकाउनुहुन्छ, पवित्र आत्मा को हुनुहुन्छ वचनले सिकाउनुहुन्छ, येशू को हुनुहुन्छ वचनले सिकाउनुहुन्छ। प्रभु धन्यवाद। एकजनाले भन्नुभयो, मलाई पवित्र आत्मा भए पुग्छ, मलाई बाइबल पढ्नु पर्दैन। मलाई पवित्र आत्मा भए पुग्छ, मलाई बाइबल पढ्नु पर्छ, वचन पढ्नु पर्दैन, पवित्र आत्माले सबै कुरा सिकाउनुहुन्छ। मैले एउटै क्वेसन गरेँ, तपाईँलाई पवित्र आत्मा छ भन्ने कुरा कसरी थाहा पाउनुभयो? उहाँले भन्नुभयो वचन छ। त्यो वचन चाहिँदो रहेछ, वचन चाहिँदो रहेछ। ताली धन्यवाद। नेपालगञ्जमा र बुटवलमा पनि म आएको धेरै 11-12 वर्ष अगाडि व्हिलचेयर थिएन मसँग। नेपालगञ्जमा लगभग 3-3.5 महिना बसेँ, सुसमाचार प्रचार गर्थेँ बिना व्हिलचेयर, मन्दिरभित्र बसेर, मस्जिदभित्र बसेर, क्याम्पसमा गएर म सुसमाचार प्रचार गर्थेँ। एक दिन सुसमाचार प्रचार गरिनँ भने कता कता मलाई आफूलाई भनौँ न श्रापित जस्तो महसुस हुने क्या। अनि म विवाह गरेको थिइनँ, दिनभरि सुसमाचार प्रचार गर्यो, खलखल्ती पसिना आयो, अनि खाना पकायो, खायो, फेरि प्रचार गर्न गयो, फेरि आयो, गयो, हरेक दिन प्रचार, व्हिलचेयर थिएन। अनि प्रार्थना गर्यो, प्रभु येशू, मैले तपाईँको वचनलाई पनि आदर गर्छु, तपाईँलाई पनि आदर गर्छु, कि त मलाई हिँड्न सक्ने बनाइदिनुहोस्, कि त मलाई व्हीलचेयर दिनुहोस्, कि त मलाई हिँड्न सक्ने बनाइदिनुहोस्, कि त व्हीलचेयर दिनुहोस्। प्रभु येशू कति महान, जब वचन आदर गर्छ नि, उहाँले व्हीलचेयर पनि दिनुभयो, व्हीलचेयर ठेल्ने श्रीमती पनि दिनुभयो।
हालेलुया।
प्रभु येशूले भन्नुभयो, छोरा अब व्हीलचेयर ठेल्नु पर्दैन, स्कुटी पनि दिनुभयो।
आमेन।
मलाई लाग्छ म अपङ्ग छु, तर अहिले भयो म सपङ्ग हो, किनभने सेवकाईमा दौड्ने व्यक्ति कहिले पनि अपङ्ग हुँदैन।
हालेलुया।
त मैले थाहा पाएँ, यदि मलाई हरेक कुरा चाहिन्छ भने नि, हरेक कुरा चाहिन्छ भने नि, त मैले अबदेखि वचनलाई आदर गर्ने। जब मैले वचनलाई आदर गर्छु, हामी आदर गर्छौँ, सबै थोक वचनभित्र लुकेको छ, सबै थोक वचनभित्र लुकेको छ। त्यो वचनद्वारा तपाईँको जीवनमा सबै कुरा खोलिन्छ अनि तपाईँको प्रार्थना प्रभावशाली हुन्छ। यदि तपाईँले वचनको बेला यदि हामी सुन्छौँ, वचनलाई आदर गर्दैनौँ, बाइबल अध्ययन गर्न मन लाग्दैन, वचनलाई हामीले पछ्याउँदैनौँ, वचनलाई व्यवस्था गर्छौँ भने कुन मुखले प्रार्थना गर्ने? हामीले लाज लाग्छ, कुन मुखले प्रार्थना गर्ने? है, तब आजदेखि हामीले मण्डलीमा भएको बुवालाई, उहाँले जब वचन प्रचार गर्छ, त्यो वचनलाई जब आदर गर्छ नि, तपाईँको प्रार्थना अद्भुत, अचम्मको, शक्तिशाली हुन्छ मेरा प्रिय। तपाईँको वचनमा अधिकार भन्दछ, तपाईँको वचनमा हरेक कुरामा परमेश्वरले काम गर्न सुरु गर्नुहुन्छ मेरा प्रिय। तपाईँले गर्नुको हरेक प्रार्थनामा मेरा प्रिय। यसकारण हामीले वचन आदर गरौँ। एक अर्काले भन्नुहोस्, हामीले वचन आदर गर्नुपर्छ,
वचनलाई आदर गर्नु।
हामीले वचनलाई पछ्याउनुपर्छ। यदि हाम्रो प्रार्थना सुनवाई भएको हामी चाहन्छौँ भने
यदि हाम्रो प्रार्थना सुनाइ भएको चाहन्छौँ भने
हामीले वचनलाई आदर गर्न पर्छ।
हामीले वचनलाई आदर गर्नुपर्छ।
किन वचनले स्पष्ट भनेको छ मेरा प्रिय, यदि कसैले वचनप्रति आफ्नो कान बन्द गर्छ भने यसको प्रार्थना के हुनेछ?
सुनाइ हुँदैन।
घृणित हुनेछ मेरा प्रिय। वचन अनुसार यदि हामी दसौँ दिँदैनौँ, वचन अनुसार हामी अगोटे फल दिँदैनौँ, तर हामी फास्टिङ बस्छौँ कि मेरो आर्थिक आशिष दिनुहोस्, कहाँबाट हुन्छ मेरा प्रिय? कुरा बुझ्दै हुन्छ नि? विगतमा हाम्रो प्रार्थना यस्तै हुन्छ, प्रभु मेरो फाइनेन्स प्रब्लम छ, मलाई आर्थिक प्रब्लम छ, मेरो घर प्रब्लम छ, प्रार्थना गर्छौँ, तर वचन अनुसार गर्दैन भने प्रार्थनाले काम गर्दैन मेरा प्रिय। अझै अगाडि बढौँ हामी प्लिज। लुका 5 अध्यायको 5 देखि 6, लुका 5 अध्यायको 5 देखि 6,
5 अध्यायको
5 देखि 6।
यस्तो लेखिएको छ, तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसो गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। आमेन।
आमेन। व्यवस्था पत्रको 4
यस्तो लेखिएको छ, व्यवस्था
15 को 4।
15:4 म पढ्नेछु। यस्तो लेखिएको छ, मैले आज आदेश दिएका परमप्रभु तिमीहरूका परमेश्वरको वचन तिमीहरूले होसियारी साथ पालन गर्यौ भने तिमीहरू कोही गरिब हुने छैनौ। आमेन।
मेरो एक यस्तो समय थियो मेरा प्रिय हो, म जब 22 वर्ष पुग्दाखेरि मसँग लुगा गतिलो थिएन, फाटेको लुगालाई मैले सिराएर लाउँथेँ। अब 21-22 वर्षको भनेको जवान उमेर, मसँग गोजीमा पैसा हुँदैन थियो, मेरो शरीर ढाक्नले कपडा मसँग हुँदैन थियो, फ्यामिली प्रब्लम, आर्थिक प्रब्लम। जब यीशुले विश्वास गरे, मुक्ति पनि पाएँ, अनन्त जीवन पनि पाएँ, र मैले बुझेँ मैले वचनलाई आदर गर्नुपर्छ। अनि जब वचनलाई आदर गर्न थाले, परमेश्वरले ती खाँचोहरू पुरा गर्दै गर्दै जानुभयो मेरा प्रिय। पत्रुसले रातभरि मेहनत गर्यो तर माछा फेला पारेको थिएन। यसलाई भन्छ आर्थिक समस्या, आर्थिक प्रब्लम मेरा प्रिय। एउटा माछा फेला गरेन अनि प्रभु यीशुले भन्नुभयो गहिरोतिर जाल हान। प्रभु यीशुले यो भन्नु भएन कि बाबु अगाडि आऊ, म तिमीलाई लागि प्रार्थना गर्छु, तिमीलाई आर्थिक प्रब्लम छ, तिमीलाई ऋण लागेको छ, ध्यान सुन्नुहोस् है, तिमीलाई आर्थिक प्रब्लम छ, ऋण लागेको छ, म छुटकारा भनेर उहाँले भन्नु भएन। पत्रुसले पनि यो भनेन कि प्रभु मेरो शिरमा हात राख्नुहोस्, मलाई आर्थिक समस्या छ, त्यसबाट छुटकारा होस्, ऋणबाट छुटकारा होस्। पत्रुसले भनेन। पत्रुसले एउटै कुरा भने, म तपाईँको वचन अनुसार जाल हाल्नेछु। ध्यान सुन्नुहोस् है, परमेश्वरले वचनद्वारा तपाईँको आर्थिकमा पनि आशिष दिनुहुन्छ। हालेलुया। हामी कतिचोटि सजिलै खोज्छ, हामीलाई ऋण लागेको हुन्छ। पहिला पहिला हाम्रो मण्डलीमा म त्यस्तै गर्थेँ, कस कसलाई ऋण लागेको छ म शिरमा हात राखेर प्रार्थना गर्थेँ, अभिषेकको तेल पनि खनाइदिन्थेँ, ऋणबाट छुटकारा होस् भनेर। तर अवस्था जस्ताको त्यस्तै, किनभने वचनले आदर गरिएको छैन भने कसरी काम हुन्छ?
वचन अनुसार दशांश पनि नदिने, वचन अनुसार अगोटे फल पनि नदिने, वचन अनुसार दिनुपर्ने भेटी पनि नदिने, तर पास्टर मेरो लागि प्रार्थना गर्नु, शिरमा हात राखेर मेरो आर्थिक कुराको समाधान भनेर। कतिचोटि हामी परमेश्वरको छोराहरूलाई नि सजिलै कुरा खोज्छौँ, तर मूल्य चुकाउन चाहिँ चाहँदैनौँ। हामी सबै कुरा फ्री वाइफाई खोज्छौँ, फ्री वाइफाई, सबै कुरा फ्री खोज्छौँ अनि हरेक कुरा फ्रीमा पाउन खोज्छौँ। दाउदले भने पैसा नपरेको सित्तीको कुरामा परमेश्वरले दिन चाहन्न। पत्रुसले यो भनेन कि प्रभु रातभरि माछा फेला परेको छैन, मलाई आर्थिक समस्या छ, मेरो लागि प्रार्थना गरिदिनुहोस्, अभिषेकको तेल खाएर प्रार्थना गरिदिनुहोस् भनेर भनेन। अफकोर्स हामी हात राखेर प्रार्थना गर्छौँ, अभिषेकको तेलले प्रार्थना गर्छौँ, तर त्योभन्दा बढी जोड वचनलाई दिन्छौँ। आमेन। त्योभन्दा बढी जोड प्रभुले वचन बोलिदिनु भयो। प्रभुले के गर्नुभयो? यीशुले वचन मात्रै बोलिदिनु भयो। अनि उसले भने तपाईँको वचन अनुसार म जाल हाल्नेछु। के अनुसार भन्नुहोस् त? वचनमाथि आदर गरे, वचनलाई विश्वास गरे, वचन अनुसार म दशांश दिनेछु, वचन अनुसार अगोटे फल दिनेछु, वचन अनुसार म पास्टरलाई आदर गर्नेछु, वचन अनुसार म यो गर्नेछु। जब पत्रुसले वचन अनुसार जाल हाने, जिन्दगीमा नमारेको माछा मारे। उसका वरिपरिका साथी छक्क परे कि यति धेरै माछा। भन्नुहोस् के द्वारा भयो? वचनद्वारा हो कि होइन? वचनद्वारा हो कि होइन? आमेन। जब तपाईँले दर्शन लिएर आउँछ नि, वचन अनुसार ल्याउनु भएको, अगोटी फल ल्याउनु छ नि, वचन अनुसार ल्याउनु भएको, भेटी ल्याउनु भएको नि, वचन अनुसार ल्याउनु भएको, पास्टरलाई आदर गर्नुभएको नि, वचन अनुसार गर्नुभएको। 100% यीशुले मुक्ति पनि दिनुहुन्छ, यीशुले आर्थिक मामलाई आशिष पनि दिनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद दिनुहुन्छ। पुरानो करारमा के भन्यो? यदि मेरो वचनलाई होसको साथ पालन गर्यो भने, यदि मेरो वचनलाई आदर गर्यो भने कोही पनि गरिब हुने छैन। वचनमा कति ठुलो शक्ति छ। सोच्थे बिहे त गरियो, बुढी कसरी पाल्ने, बिहे त गरे श्रीमती कसरी पाल्ने, दुईटा छोरा अब के गर्ने होला सोच्थेँ म। अद्भुत वचनमा शक्ति छ। आज त्यहाँको मात्रै मैले जुन बस्ने कोठा मलाई लगभग 20,000 हुन्छ, उता बुवा आमै पूर्व भाडा बस्नुहुन्छ, यताको भाडा तिरेर पनि उता बुवा मामाको उताको भाडा तिरेर पनि यताको पनि परिवार पालेर नि उताको परिवार पालेर पुगिरहेको छ। वचनमा शक्ति छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। एक रुपियाँ ऋण छैन मेरा प्रिय, एक रुपियाँ मलाई ऋण छैन। ऋण भनेको कस्तो छ मलाई थाहा छैन मेरो प्रिय। यो घमण्ड होइन, वचनको सामर्थ्य हो। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। विगतमा प्रार्थना गरे, हे प्रभु हामीलाई आर्थिक आशिष दिनुहोस्, हरेक कुरा दिनुहोस्, रोइ कराई गरेको होला, तर वचन अनुसार नगरेपछि नि त्यो प्रार्थना घिन लाग्दो सिनो जस्तो हुँदो रहेछ मेरो प्रिय। गनाउन थाल्छ। वचन अनुसार गर्नुहोस् न, तपाईँले आर्थिकको लागि प्रार्थना गरिराख्नु पर्दैन, आर्थिकमा आशिष पाउन सुरु हुन्छ मेरो प्रिय। मलाई खुसी लागेको छ, तपाईँहरू दिने कुरामा धेरै अगाडि हुनुहुन्छ। पास्टरलाई भन्नु पर्दैन, तपाईँलाई देख्दै मलाई खुसी लाग्छ, तपाईँले दिने कुरामा अगाडि हुनुहुन्छ। तपाईँ वचन अनुसार जब वचनलाई आदर गर्नुहुन्छ, वचनलाई कान खोलेर सुन्नुहुन्छ, वचन अनुसार दिनुहुन्छ नि, तपाईँले आर्थिक लागि प्रार्थना गरिराख्नु पर्दैन। तपाईँलाई परमेश्वर प्रशस्त दिनुहुन्छ। तपाईँसँग प्रशस्त भएर पनि तपाईँले अरूलाई पनि दिन सक्नुहुन्छ। ईश्वरलाई तपाईँलाई धन्यवाद दिन्छु। अहिले मेरो बाबाले भन्नुहुन्छ, छोरा मैले सोचेको थिइनँ कि तैँले पाल्छस् भनेर, मलाई त लाग्यो मैले तँलाई पाल्नुपर्छ भनेर, तर सोचेको थिइनँ काम नलाग्ने यीशुले काम लाग्ने बनाउनु भयो। अहिले भजन सङ्ग्रह 23:1-2 अनुसार मलाई केही कुराको अभाव छैन। भन्नुहोस्, मलाई केही कुराको अभाव छैन।
मलाई केही कुराको अभाव छैन।
मलाई केही कुराको खाँचो छैन।
मलाई केही कुराको खाँचो छैन।
किनभने म वचनमा स्थापित भएको छु।
किनकि म वचनमा स्थापित भएको छु।
वचन कंगाल होइन,
वचन कंगाल होइन।
वचन गरिब होइन,
वचन गरिब होइन।
वचनमा जीवन छ,
वचनमा जीवन छ।
वचनमा प्रशस्त छ,
वचनमा प्रशस्त छ।
वचनमा परिवर्तन छ।
वचनमा परिवर्तन।
हालेलुया। बाइबलले चुम्बन गर्दैमा वचनलाई आदर गरेको बुझिँदैन जबसम्म व्यवहारमा उतारिँदैन मेरो प्रिय। चुम्बन त कुरानलाई पनि गरिन्छ।
वचनलाई नि पुरा रूपले कपी गरेर नि हृदयमा जम्मा गर्नुपर्छ। वचन दुई धारे तलवार हो भने तलवार राख्ने मान्छे हाम्रो मुटु हो, हाम्रो हृदय हो।
हालेलुया।
आमेन।
आमेन।
त्यही भएर मेरो प्रिय वचनभित्र सबै कुरो लुकेको छ, किनकि वचन स्वयं प्रभु येशू हुनुहुन्छ मेरा प्रिय। अझ अगाडि भन्नुहोस् प्लिज। हितोपदेश 4:22, हितोपदेश 4:22। पास्टर बाबुले
यस्तो लेखिएको छ 4:22मा, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। आमेन।
आमेन। मत्ती 8 अध्यायको 6 देखि 8,
मत्ती 8 अध्यायको 6 देखि 8 यस्तो लेखिएको छ यहाँनिर परमेश्वरको वचनमा।
6 देखि 8,
हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। आमेन।
10 पद।
यस्तो लेखिएको छ 10 पदमा, तिनको कुरा सुनेर येशू आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन।
13 पद।
तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। आमेन।
अब ध्यान सुन्नुहोस् है, वचनले रोग पनि निको पार्नुहुन्छ। प्रभु ताजो धन्यवाद दिनुहोस्। मलाई चाहिँ शिर दुख्ने रोग थियो। मेरो श्रीमती यहीँ हुनुहुन्छ। एक पत्ता दबाई ल्याउँथ्यो, 2 दिनमा भ्याउँथ्यो। त्यो फुट्ला जस्तो, प्रेसर कुकर जस्तो फुट्ला जस्तो हुन्थ्यो। यो त अति भयो, शनिबार पनि टाउको दुख्ने, जहिले पनि टाउको दुख्ने, हैरान भयो। प्रार्थना पनि गरेँ, त मैले बोलेँ, अब मैले किन सठिक तरिकाले वचनलाई फलो गर्नुपर्छ, अझै सठिक तरिकाले वचनको अधिकारलाई बुझेँ। 1.5 वर्ष भयो टाउको दुख्ने दबाई खाना छोडेँ।
आमेन।
कतिपय रोग बिरामी नि, कतिपय सुन्नुहोस् है, तपाईँ बिरामी हुनुभयो, पास्टरहरूलाई प्रार्थना गर्दैमा हात राखेर ठिक छ, वचन आराधना गर्नुभयो, फेरि रोग फर्केर आउँछ। अलिकति भन्न चाहन्छु, तपाईँ झुल नओडिकन सुत्नुभयो, मच्छर टोक्यो, फेरि दबाई गर्नुहुन्छ, निको हुनुहुन्छ, फेरि टोक्यो, फेरि जान्छ। त्योभन्दा उत्तम कुरा झुलले लगाइदिने। आमेन।
आमेन।
अनि त्यो झुल भनेको परमेश्वरको वचन हो, जसले रोग तपाईँको जीवनमा आउनबाट चाहिँ सुरक्षा दिन्छ। ईश्वर धन्यवाद।
हालेलुया।
पास्टर बाबु, मेरो टाउको दुख्यो, मलाई पेट दुख्यो, मलाई ग्यास्ट्रिक भयो, राति 12 बजे 2 बजे फोन गर्छ, ठिक छ, हामी गर्न सक्छौँ। तर एउटै रोगको लागि हामी कति दिनसम्म कहिलेसम्म प्रार्थना गर्ने? हामी शरीरमा छौँ, ठिक छ, रोग लाग्छ, तर सबभन्दा बेस्ट उपाय म तपाईँलाई दिन चाहन्छु, सधैँभरि पास्टर बुवालाई प्रार्थना गर्नुको सट्टा आजदेखि हामीले वचन आदर गऱ्यौँ भने त्यो वचनले तपाईँलाई मलाई निको पार्नेछ।
आमेन।
अहिले म मण्डलीमा अभिषेकको तेल म जहिले पनि राख्थेँ, पास्टर बुवा जहिले पनि राख्थेँ। फेरि यो नभन्ने पास्टर रोमान्सले चङ्गाइको वरदानलाई विश्वास गर्दैन, फेरि उल्टो बुझाइन्छ, म टोटली विश्वास गर्छु, अन्य भाषा अगाडि विश्वास गर्छु, तर त्योभन्दा बढी फोकस वचनलाई दिन्छु।
आमेन।
किन थाहा छ? वरदान टलेर जानेछ, वचन टलेर जाने छैन। ईश्वरलाई ताली धन्यवाद। अब वरदान यो पृथ्वीको लागि हो, तर वचन अनन्तसम्मको लागि हो।
आमेन।
अब कसलाई तपाईँ फलो गर्ने भने वरदानलाई पनि प्रयोग गर्नुहोस्, तर त्योभन्दा बढी वचनमा खडा हुनुहोस्।
आमेन।
अनि मण्डलीमा जहिले को को बिरामी हुन्छ ल आउनुहोस् भनेर म प्रार्थना गरेँ, जहिले पनि गर्ने जस्तो त्यस्तै त्यस्तै वचनलाई आदर छैन। वचनको बेला सुतेको छ, को निको हुन चाहन्छ भने उठेको छ। वचनको बेला सुतेको छ, को निको हुन चाहन्छ सबै अगाडि कुदेर आउँछ। एकछिनलाई एक्जाम्पल दिन चाहन्छु बेबी, ल मैले यसको लागि एकछिन लागि प्रोफेसी गरे जस्तो गर्नु। ल बाबु, तिम्रो जीवनमा परमेश्वरको महान योजना छ। उसले अगुवानीलाई विश्वास गर्छ, रुन्छ पनि। तर मैले फेरि वचनबाट देखाइदिएँ यर्मिया 29:11, किनभने जुन योजना मैले तिमीको निम्ति बनाएको छु, उसले त्यो वचनलाई चाहिँ फेरि के गर्छ? विश्वास गर्दैन। त्यो वचनलाई कति अनादर गरेको छ। वचनमा अलरेडी छ, तेरो लागि योजना बनाएको छु, विश्वास गर्दैन। तर मैले हात राख्दै भने के गर्छ? विश्वास गर्छ।
मैले फ्याक्ट कुरा गरेको छु। त यसबाट स्पष्ट छ कि अहिलेसम्म हामीले वचनलाई अनादर गरेका छौँ, तर अब हामी वचनलाई के गर्नेछौँ? आदर गर्नेछौँ। यसकारण परमेश्वरले संसारमा पुत्र बनाएर आउनुभयो। पुत्रले जहिले पनि बुवालाई, वचनलाई आदर गर्दछ।
आमेन।
प्रभु तालु धन्यवाद दिनुहोस्। यदि हामी वचनमा खडा छौँ भने परमेश्वर बुवालाई, मण्डलीमा भएको परमेश्वर दिनुभएको आत्मिकी बुवालाई र उहाँको वचनलाई हामी के गर्छौँ? आदर गर्दछौँ। अनि यहाँ सुन्नु भने वचनले के भन्दछ? मेरो वचन पाउनेको निम्ति शरीरको निम्ति के हो?
स्वास्थ्य।
स्वास्थ्य हो। तर अहिलेसम्म हामीले सिर्फ हिलिङको लागि प्रे गर्छौँ। वचनमा खडा हुनुहोस्, सानोतिनो रोग त हटेर जान्छ। वचन सुन्दा सुन्दा प्रभु दाजु धन्यवाद दिनुहोस् मेरा प्रिय।
आमेन।
अहिले हाम्रो मण्डलीमा यस्ता थुप्रै व्यक्तिहरू थिए जो केही रोगले सताएको थिए, तर जब वचनले आदर गर्न थाल्नुभयो, वचनले काम गर्न सुरु गर्यो, रोग भाग्न सुरु भयो।
आमेन।
हालेलुया। यहाँ कप्तानले भन्यो, मेरो नोकर पक्षघातले सताएको छ। यीशुले भन्यो, म तिम्रो घरमा निको पार्नेछु। कप्तानले भन्यो, वचन मात्रै बोलिदिनुहोस्, वचन मात्रै बोलिदिनुहोस्, मेरो घरको नोकर निको हुनेछ।
निको हुनेछ,
यीशु छक्क पर्नुभयो कि यति ठुलो विश्वास किन थाहा छ? त्यो कप्तानले वचनमाथि विश्वास गर्यो। यति ठुलो विश्वास मेरा प्रिय, जसले वचन आदर गर्छ नि त्यो सबैभन्दा ठुलो विश्वास हो। जसले वचनले सुन्छ नि त्यो सबभन्दा ठुलो विश्वास हो। घरमा फर्केर जाँदाखेरि नोकर के भयो?
निको भएको
टाउकोमा हात राख्नु पर्यो, तेल खनाउनु पर्यो।
परेन,
वचनले काम गर्यो कि गरेन? आजदेखि वचनलाई प्रेम गर्नुहोस्। वचन चट्टानको मोहभन्दा पनि वचन दुई धारे तरबार पनि।
मिठो छ।
हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया,
तपाईँको परिवारमा चेन्ज चाहनु छ भने, परिवर्तन चाहनु छ भने नि अबदेखि एउटा निर्णय बनाउनुहोस्, म वचन अनुसार सबै थोक म गर्नेछु। वचनले सिकाउँछ, पास्टरले आदर गर, म आदर गर्नेछु। वचनले भन्छ दिने कुरा दे, म दिनेछु। वचनले भन्नुहुन्छ वचन सुन, म सुन्नेछु, आदर गर्नेछु। यदि तपाईँ वचनको लागि दुई खुट्टामा हिँडेर आउनुहुन्छ भने तपाईँको आउने कुनै पनि पुस्ताहरू नि अपाङ्ग जन्मिने छैन, किनभने खुट्टाको दर्शन तपाईँले दिनुभएको छ। मेरो आउने पुस्तामा मेरो बाबाले भन्नुहुन्छ, थपलिया पुस्तामा छोरा तैँले नि पास्टर सेवकाई गरिस्, अब मेरो आएको सबै पुर्खाको श्राप मैले यो पुस्तामा तोडिसकेँ। हालेलुया, तोडिसकेँ मेरा प्रिय।
हालेलुया।
भन्नुहोस्, म यो जुन परमेश्वरले हृदय दिनुभएको छ,
जुन परमेश्वरले हृदय दिनुभएको यो हृदयबाट वचनलाई आदर
यो हृदयबाट वचन आदर गर्नेछु, यो कानले वचन सुन्नेछु, यो खुट्टा वचन सुन्नुको लागि म दौडिनेछु, यो हात वचन अनुसार म दिनेछु र प्रार्थना गर्नेछु।
खुट्टा वचन सुन्नुको लागि वचन अनुसार दिनेछु र प्रार्थना गर्नेछु।
हालेलुया। अझ अगाडि भन्नुहोस् प्लिज मेरा प्रिय, वचनमा ठुलो शक्ति छ मेरा प्रिय। अनि तपाईँलाई थाहा छ, जब तपाईँ वचन अनुसार गर्नुभयो भने वचनले सबै कुरा गर्न थाल्छ। तपाईँको फाइनेन्समा, आर्थिकमा आशिष, तपाईँको परिवारमा परिवर्तन, तपाईँको जीवनमा अचम्म प्रकारले परिवर्तन आउनेछ। तपाईँको अबदेखि पुरा ध्यान प्रभु येशू र वचनमा जानुपर्छ। पुरा ध्यान प्रभु येशू र उहाँको वचनमा जानुपर्छ। वचनलाई बेवास्ता नगर्नुहोस् मेरो प्रिय, वचनलाई प्रेम गर्नुहोस्। वचनमा अचम्मको शक्ति छ। प्लिज लुका 5:1,
लुका
लुका 5:1।
यस्तो लेखिएको छ यस खण्डमा, मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गेनेसरेत तालको किनारमा उभिरहनु भएको थियो।
मानिसहरू परमेश्वरको वचन सुन्नलाई के गर्दथे?
ठेल्लम ठेल्ला।
तर दुःख लाग्दो कुरा अहिले मण्डलीमा धेरै व्यक्ति संसारिक कुराको लागि ठेलम ठेला गर्दैछ, पैसाको लागि ठेलम ठेला गरिरहेको छ, तर वचनको लागि ठेलम ठेला छैन। तर यी मानिसहरूलाई थाहा थियो कि वचनमा कति ठुलो शक्ति छ मेरा प्रिय। तपाईँ कतिजना यदि विवाहको लागि सोच्दै हुनुहुन्छ भने वचन आदर गर्नुहोस्, तपाईँको श्रीमती वचनभित्रै छ।
आमेन।
परमेश्वरले आदरको लागि नि हवा नि अमेरिकाबाट बोलाउनु भएको होइन, चाइनाबाट बोलाउनु भएको होइन, यहीँबाट झिक्नु भएको। परमेश्वर तपाईँलाई चाहिने कुरा पनि वचनबाटै झिक्नुहुन्छ। ईश्वरलाई धन्यवाद दिनुहोस् मेरा प्रिय। बाइबल तालिम गर्दै थिएँ म, काठमाडौँ जाने कुरा भयो। मैले भने सर म जान्दिनँ काठमाडौँ, म यहीँ बसेर म बाइबल अध्ययन गर्छु। बाइबल स्टडी गर्ने अध्ययन गर्ने मेरो एकदमै भनौँ न मेरो केही साथीहरूको शिक्षा गएको कारणले गर्दा त चोट मलाई पर्यो। यसकारण मैले बाइबल कति हुन्छ मैले पढ्न सुरु गरेँ। सरले भन्नुभयो भने तपाईँ जानुपर्छ। मैले भने सर म जाँदिनँ, मलाई गाडीको यात्रा गाह्रो लाग्छ भने मैले सरलाई। सरले भन्नुभयो जानु, केही न केही परमेश्वरको योजना छ। हामी 20 जना थियो, म गएँ काठमाडौँ, इच्छा नभई नभई गएँ। तर त्यो काठमाडौँको तालिममा जाँदाखेरि मेरो श्रीमतीसँग भेट भयो। अहिले जिब्रो टोक्छु, नगएको भए,
हालेलुया। वचन सुन्न जानु।
यदि नगएको भए। तर वचनमा यति शक्ति छ, त्यही वचनभित्र मेरो श्रीमती दुईटा छोरा रहेछ।
Hallelujah. Praise the Lord. Hallelujah.
संसारबाट नै पाउनु छ, तर संसारबाट खराब थोक पाउनु छ, वचनबाट असल थोक पाउनु छ। यीशुलाई तर धन्यवाद।
Hallelujah.
जब मेरो एउटा ठुलो छोरा जन्मिए, मान्छेले भने हात खुट्टा सही छ, किनकि म अपङ्ग जन्मेँ, अपङ्ग छोरा अपङ्गै जन्मिन्छ भने मान्छेको माइन्ड क्या, अन्धको छोरा अन्धै हुन्छ भनेर। छोरा ठिक छ, गएर हेर्नुहोस् छोरा ठिक छ। कान्छीलाई पनि त्यही सोध्यो, ठिक छ, हेर्नुहोस् ठिक छ। किन थाहा छ? वचनबाट कहिले पनि खराब थोक आउँदैन। ईश्वर धन्यवाद।
Amen.
वचन आदर गर्ने व्यक्तिले नि मण्डलीको अधीनतामा रहन्छ। तपाईँलाई मलाई पछ्याउने होइन, उहाँलाई पछ्याउने। म त एक दिनको पाहुना मात्रै हो मेरा प्रिय, ठिक छ? तपाईँले ममा आकर्षण हुने होइन कि वाउ हाम्रो पास्टर बोल्दा खतरा वचन प्रचार गरे, नो मेरा प्रिय, तपाईँले उहाँलाई पछ्याउने, उहाँको अधीनतामा रहने, मण्डलीको अधीनतामा रहने, साँचो छोरा हुनुहुन्छ भने। विवाह गरेको केही महिनापछि गाउँमा गएँ। गाउँमा गएपछि हाम्रो नानीहरू भएको थियो त्यतिखेर, केही 3-4 महिना भएको थियो। अनि गाउँको मान्छेले भने यो केटीले यसलाई छोडेर पहिला जान्छ अरे। मेरो श्रीमतीले मलाई छोडेर कहाँ जान्छ अरे?
पहिला जान्छ।
परमेश्वरले वचनबाट आउने कुराहरू पहिला सोहिला जाने कुरा दिनुहुन्न मेरा प्रिय, सधैँभरि रहने कुरा दिनुहुन्छ। प्रभु धन्यवाद।
हालेलुया। हालेलुया।
हाम्रो विवाह भएको 11 वर्ष भयो, अब 12 लाग्दैछ। हामी सँगै छौँ मेरा प्रिय। किनभने वचनबाट जे कुरा आउँछ नि त्यो छलले ढाक्ने हुँदैन, त्यो असल हुन्छ, असल हुन्छ, असल हुन्छ मेरा प्रिय।
आमेन। आमेन। आमेन।
जोडीको लागि यदि कोही विवाहको लागि प्रार्थना गर्नुहोस्, माग्ने गर्नुहोस्, तर वचनलाई अनादर गरेर प्रार्थना गर्नुहोस् भने कस्तो जोडी पर्छ त्यो त्यतिखेर तपाईँलाई थाहा हुन्छ मेरा प्रिय। सेवा गरेर ठक्लक्क समातेर बाहिर निकाल्ने, तर वचनलाई आदर गर्नुहोस्, प्रार्थना गर्नुहोस्, बेस्ट जोडी भेटाउनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद।
आमेन। आमेन। आमेन।
यसकारण यहाँ भनेको छ, मानिसहरू परमेश्वरको वचन सुन्नलाई ठेला ठेला गरिरहेका थिए, किन मानिसले बुझेको कि वचनको भित्र कति असल थोकहरू परमेश्वरले राखिदिनु भएको छ मेरा प्रिय। यसकारण बाइबललाई अध्ययन गर्नुहोस्, वचनमा मेहनती हुनुहोस्, वचन सुन्नुहोस्, वचनलाई नोट गर्नुहोस्, वचनले के के भनेको छ पढ्नुहोस्, गरिहाल्नुहोस्, पढ्नुहोस्। अनि आज पढेँ एक महिनापछि गर्छु होइन, पढ्नुहोस्, गरिहाल्नुहोस्। हालेलुया।
हालेलुया।
वचन दिनुहोस्, दिनुहोस् मेरा प्रिय। दशांश अगति भेटी दिनु पनि दिनुहोस्। वचन अनुसार मण्डलीको अधीनतामा रहनुहोस्, वचनलाई पछ्याउनुहोस्, वचनलाई अधीनता गर्नुहोस्। तपाईँले नमागेको कुरा पनि परमेश्वरले दिनुहुन्छ मेरा प्रिय। यो 100%। कति कुरा हामीले मागेको थिएन त्यो। म प्रार्थना गर्थेँ पहिला पहिला भगवान्लाई, पहिला प्रभु है, ए भगवान्, मेरो बहिनीहरू बजार जान्थे, ए भगवान् मलाई म माताले एकदम मान्ने क्या, टिका जहिले मेरो निधारमा क्या, ए माता मलाई हिँड्न सक्ने बनाइदेऊ, म बजार घुम्न चाहन्छु। कहाँ घुम्न जान्छु?
बजार घुम्न।
त्यस्तो क्या, म जहिले पनि घरको पिँजडामा बसेको मान्छे। म सेवकाई पछि बल्ल परमेश्वरले पक्केर दिनुभयो, उड्न थालेँ मेरा प्रिय। एउटा पिँजडाभित्र कहिले गइनँ, तर थाहा छ गएको 1-1.5 वर्षपछि 3टा देशमा म पुगेर आएँ मेरा प्रिय।
आमेन।
परमेश्वरले साउथ कोरिया, मलेसिया, इन्डोनेसिया लानुभयो। मेरो फिजिकलको हेर्दाखेरि असम्भव थियो, तर वचनभित्र परमेश्वरले भन्नुभयो, छोरा त बजार घुम्न चाहन्छस्, मैले वचनभित्र अलरेडी तँलाई म संसार घुमाइदिन्छु, घुमाउनु भयो। प्रभु दाजु धन्यवाद।
हालेलुया।
मेरो बाबाले रुँदै फोन गर्नुभएको थियो, छोरा मैले तँलाई पत्याएको थिइनँ, तर अचम्म प्रकारले प्रभुले काम गर्नुभयो। यस यीशुलाई जसले आदर गर्छ, यीशुको वचनलाई आदर गर्छ नि, नदेखेको कुराहरू तपाईँले नसोचेको कुराहरू परमेश्वरले तपाईँलाई दिन सुरु गर्नुहुन्छ मेरा प्रिय। सुरु गर्नुहोस् मेरा प्लिज। आजदेखि वचनलाई र यीशुलाई र पास्टर बुवालाई रेस्पेक्ट गर्नुहोस् मेरा प्रिय। अद्भुत अचम्मको कुरा तपाईँको जीवनमा हुनेछ मेरा प्रिय।
आमेन।
अझ अगाडि बढ्नुहोस् प्लिज। लुका 15:1।
लुका
15:1। वचनमा शक्ति छ मेरा प्रिय, वचन आदर गरौँ।
यस्तो लेखिएको छ लुका 15:1, कर उठाउनेहरू र पापीहरू सबै उहाँको वचन सुन्नलाई उहाँको नजिक आइरहेका थिए।
कर उठाउने पापीहरू
उहाँको वचन सुन्नलाई नजिक आइरहेका थिए।
दुःख लाग्दो कुराहरू, क्रिस्टको रगतले धोई पखालेका पवित्र धर्मी जातिहरू प्रभुको वचन सुन्नलाई डराउँछ मेरा प्रिय। यहाँ त पापीहरू वचन सुन्नलाई दुःख लाग्दो कुरा मेरा प्रिय।
आइरहेका थिए।
क्रिस्टले रगतले धोई पखालेका पवित्र जातिहरू प्रभुको वचनको बेला सुतेको मैले देखेको छु। रगतले पखालेको पवित्र जातिहरू वचन सुन्दा अल्छी मानेको मैले देखेको छु। तर यहाँ पापीहरूले के गर्न आएका थिए?
वचन सुन्नलाई।
वचन सुन्न आएका थिए। एक प्रकारले भन्नुहोस्, यदि तपाईँ पुत्र हुनुहुन्छ भने,
यदि म पुत्र छु, यदि तपाईँ पुत्र हुनुहुन्छ भने वचनलाई सुन्नुहोस्, वचनलाई
यदि तपाईँ पुत्र हुनुहुन्छ भने, वचनलाई सुन्नुहोस्, वचनलाई पछ्याउनुहोस्, वचनलाई पढ्नुहोस्, वचनलाई आदर गर्नुहोस्, वचनलाई सम्मान गर्नुहोस्।
वचनलाई पढ्नुहोस्, वचनलाई आदर गर्नुहोस्, वचनलाई सम्मान गर्नुहोस्,
सबै थोक वचनद्वारा पाउनुहुन्छ।
सबै वचनद्वारा पाउनुहुन्छ।
परमेश्वरले सबै थोक के द्वारा बनाउनु भयो?
वचनद्वारा।
अब एकछिन है, सबै थोक वचनद्वारा बनाउनु भयो भने अब त्यही वचनद्वारा अब हामी बन्नेछौँ।
हालेलुया, हालेलुया।
स्वर्ग हेर्छौँ, पृथ्वी हेर्छौँ, खोला नाला हेर्छौँ। तपाईँ केही समय पोखरा आउनुभयो भने त्यो फेवाताल अद्भुत लाग्छ। त्यो अद्भुत कुरा परमेश्वरले वचनद्वारा बनाउनु भयो भने अब त्यही वचनद्वारा तपाईँ र मलाई बनाउनुहुनेछ।
आमेन। हालेलुया,
ईश्वर तालको धन्यवाद दिन्छ। र अहिले मेरो सेवकाईको फोकस, मेन फोकस यीशु र उहाँको वचन छ। तपाईँमा कतिजनासँग रोग निको पार्ने वरदान नहोला, चिन्ता नगर्नुहोस्। वचन आदर गर्नुभयो भने, वचन आदर गर्नुभयो भने अधिकारद्वारा काम गर्न सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया, हालेलुया।
ममा यीशु चङ्गाइको वरदान छैन, तर म्याक्सिमम जति रोगीको लागि मैले प्रार्थना गर्दा निको भएको छ। किन थाहा छ? वचनलाई आदर गरेको कारणले गर्दा, वचनलाई आदर गरेको कारणले गर्दा।
आमेन। आदर गर्नु।
अझ अगाडि बढ्नुहोस् प्लिज। मत्ती 24:35, मत्ती 24:35।
यस्तो लेखिएको छ 24:35 मा, स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन।
सबै थोक बितेर जानेछ,
मेरो वचन बितेर जानेछ।
भन्नुपर्दा के थाहा छ? अब सुन्नुहोस्, वचन यीशु हुनुहुन्छ, यीशु कहिले टल्नुहुने छैन। र यी वचनमाथि स्थापित भएका मानिसहरू कहिले टलेर जाने छैन भन्न खोजेको। भन्नुहोस् आमेन।
आमेन, आमेन,
स्वर्ग र पृथ्वी टलेर जानेछ, संसारका सबै थोक टलेर जानेछ, तर मेरो वचन टलेर जाने छैन। र जो वचनमा खडा हुन्छ त्यो पनि टलेर जाने छैन। यीशुको ताली धन्यवाद दिनुहोस् मेरा प्रिय।
आमेन।
यसकारण टलेर जाने कुरामा मन नलगाउनुहोस्, वचनमा मन लगाउनुहोस् मेरा प्रिय। वचनले तपाईँलाई सबै थोकमा उठाउन सुरु गर्नुहुन्छ मेरा प्रिय। किनभने वचन गरिब होइन, वचन रोगी होइन, वचन अशान्ति होइन, वचन स्वयं परमेश्वरबाट आएको कुराहरू मेरा प्रिय, जो तपाईँलाई निर्माण गर्न चाहनुहुन्छ मेरा प्रिय। यसकारण निर्माण हुन चाहनुहुन्छ, आशिषमय जीवन जिउन चाहनुहुन्छ भने आजदेखि तपाईँले वचनलाई प्रेम गर्नुहोस् र बाइबलमा जति यो लेखिएको छ नि त्यो वचन अब मुभ गरेर, कपी पनि होइन, मुभ गरेर तपाईँले यहाँ मुटुमा ट्रान्सफर गर्नुहोस् मेरा प्रिय। यहाँ ट्रान्सफर गर्ने मेरा प्रिय। चाइनाले अहिले डुप्लिकेट बाइबल छापेको छ, सुन्नुहोस्, डुप्लिकेट बाइबल इन्डियामा पुगिसकेको छ। यो बाइबल पढ्दैन यिनीहरूले, सुन्नुहोस्, हामीलाई थाहा छ, तर आउने पुस्तकको हातमा डुप्लिकेट बाइबल पढ्यो भने के हालत होला? वचन हुन्छ उसँग? इन्डियामा पुगिसक्यो। अनि नेपालमा एकजना भाइको कसको हातमै परेको छ त्यो डुप्लिकेट बाइबल, वचनको अनिकाल। अब त्यो डुप्लिकेट बाइबल तपाईँको हातमा पर्नुभन्दा अगाडि तपाईँले वचन खर्लप्प खाइसक्नुपर्छ, वचन खाइसक्नुपर्छ। हालेलुया। पुरै वचनलाई खाउनुपर्छ, धेरैभन्दा धेरै अध्ययन गर्नुपर्छ, ताकि तपाईँसँग हातमा बाइबल नभए पनि तपाईँले बोल्दाखेरि मुखबाट वचन निक्लोस्, वचन निक्लोस्, वचन निक्लोस्। हालेलुया। वचन निक्लोस् मेरा प्रिय। यसका बाइबलमा यही छ, स्वर्ग पृथ्वी टलेर जानेछ, तर वचनमा स्थापित भएका परमेश्वरका छोराहरू कहिले पनि टलेर जाने छैन मेरा प्रिय। अझ अगाडि बढ्नुहोस् मेरा प्रिय, प्लिज।
हितोपदेश 8:34, हितोपदेश 8:34 के लेखेको छ? हितोपदेश 8:34,
हितोपदेश 8:34 पद है त म पढेँ।
8:34।
हालेलुया। यस्तो लेखिएको छ, त्यही मानिस सुखी हो जसले मेरो वचन सुन्छ, जो दिनौँ मेरो ढोकामा निहालेर हेर्दै मेरो ढोकानिर पर्खिरहन्छ।
हो, प्रभु मेरो जीवनमा दुःख आएको छ, मेरो जीवनमा कष्ट आएको छ, हामी प्रार्थना गर्छौँ र दुःख कष्टबाट निकाल्नुहोस्। तर वचनले भन्नु छ, त्यही मानिस सुखी हो जसले परमेश्वरको वचनलाई सुन्छ, परमेश्वरको वचनलाई के गर्छ?
आदर गर्छ।
तपाईँको दुःख कष्टको समाधान पनि वचनभित्र रहेछ। वचन आदर गर्नुहोस् मेरो प्रिय, यसले तपाईँको दुःख कष्टबाट के गर्नुहुन्छ? निकाल्न सुरु गर्नुहुन्छ मेरो प्रिय। हालेलुया। म भविष्यको बारेमा एकदम चिन्तित गर्ने अनि ज्योतिषलाई हात देखाउँदा सबभन्दा पहिला सोच्थेँ मेरो बिहे हुन्छ कि हुँदैन। अनि बहिनीहरूले पत्याउन गाह्रो हुन्थ्यो, मेरो ठ्याक्क आज बिहे छ, मैले फोन गरेँ घरमा, कसले पत्याएन क्या। बहिनीहरूले फोन गरेँ, ढाँट्नुहुन्छ? मम्मीले फोन गर्नुभयो, ढाँट्छस्? कसले पनि पत्याएन क्या। कसरी हुन्छ यसको बिहे? पत्याउनु भएन मेरो प्रिय। तर वचनभित्र के रहेछ? सम्भव रहेछ। हालेलुया। वचन फोस्रो होइन, वचन खाली होइन, वचन तपाईँलाई चाहिने सबै थोक लिएर आएको छ वचनले। अनि यहाँ के भनेको छ? त्यही मानिस सुखी छ जसले वचनलाई सुन्छ र आदर गर्छ। यदि तपाईँले चाहनुहुन्छ म दुःख कष्टबाट छुटकारा भोगोस् भन्ने चाहनुहुन्छ भने वचन आदर गर्नुहोस्। मेरो सेवाको सुरुवात कुखुराको खोरबाट भएको थियो मेरा प्रिय। एउटा कुखुराको खोरमा सेवकाई गर्थ्यो, विवाह भएको 16 दिन मात्रै भएको थियो। मान्छे विवाह भएको केही दिनमा हनीमुन मनाउन जान्छ, कहाँ कहाँ घुम्न जान्छ, हामीसँग त नो चान्स। कुखुराको खोरमा थियो, ओढ्ने ओछ्याउने केही थिएन। एकदम इमान्दारसँग भन्दैछु है, नो कुनै बनावट थिएन, ओढ्ने ओछ्याउने थिएन। थियो भने चामलको बोरा छ नि, त्यो मात्रै थियो, भाँडाकुँडा केही थिएन, चामल रासन खानेकुरा केही थिएन। रिङ बेच्यो विवाहको, एउटा रिङ बेच्यो, खानेकुरा चाहियो रिङ बेच्यो, त्यो कष्ट आयो। तर त्यो कन्डिसनमा मेरो श्रीमतीले मलाई साथ दियो। फोन गरेर यो भनेन माइतीलाई, हेर्नु न कस्तो केटासँग आएछु, दुःखै दुःख दिएछ भनेन मेरो। संसारबाट आएको भए पो कुरा लाउँथ्यो होला, वचनबाट आएको थियो नि त। हालेलुया।
हालेलुया।
हरेक दुःख कष्टमा साथ दियो भन्न चाहनु।
आमेन।
त्यो कुखुराको खोरमा हामी रमाउँदै सेवकाई गर्यो। अनि यसो हेर, यदि कुखुराको खोरमा परमेश्वर आउनु त लाज मान्नु न भने हामी किन लाज माने? त्यही नामको महिमा दिने येशूलाई।
हालेलुया।
कतिले भने पनि यस्तो केटासँग बिहे गरेर कसरी पाल्छ, सोच्नुपर्ने कुरा हो। यदि तपाईँले आफ्नो छोरी दिनुभयो भने पक्कै शरीरमा राम्रो भएको, पढे लेखेको, राम्रो जागिर भएको, अझै विदेशबाट आएको दिनुहुन्छ। अब यस्तो केटाको लागि च्यालेन्ज छ। मेरो पढाइ छैन, 8 क्लास मात्रै छ, टिचर गरौँ भने पढाइ छैन। अब शरीरमा पनि त्यस्तै छु, सम्पत्ति बुवा आमाको केही छैन, बुवा आमा भाडा बस्नुहुन्छ, तिनटै कुरा छैन। छ भने बस सेवकाई गर्दैछु, त्यति हो। सुन्नुहोस् मेरो कुरा ध्यान राखेर, केही छैन मसँग, तर मेरो सास ससुरा धन्य हुनुहुन्छ जसले आफ्नो छोरी मलाई दिनुभयो।
हालेलुया।
जुन मान्छेले भने यसलाई कसरी पाल्छ भनेको नि, आज त्यही मान्छे छक्क पर्छ कि बसी बसी कसरी पाल्दैछ, कसरी पाल्दैछ भने बुवा आमा पनि पाल्दैछ, परिवार पनि पाल्दैछ। किन थाहा छ? जसले वचनलाई आदर गर्छ नि त्यो व्यक्ति कहिले पनि लाजमा पर्ने छैन। जसले वचनलाई सम्मान गर्दछ नि त्यो कहिले पनि लाजमा पर्ने छैन। किन प्रभुको वचनले जे बोल्छ नि त्यो पुरा हुन्छ। प्लिज यो बाइबललाई आजदेखि तपाईँले दन्ते कथाको रूपमा नराख्नुहोस्, प्रेम गर्नुहोस्। वचनलाई यति अध्ययन गर्नुहोस् कि पुरा रूपले खर्लप्प वचनलाई खानुहोस् मेरा प्रिय, ताकि बोल्दाखेरि तपाईँको मुखबाट वचन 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 निक्लियोस् मेरा प्रिय। अझ अगाडि बढ्नुहोस् मेरा प्रिय, प्लिज। लुका 10:39 र 42, लुका 10:39 र 42।
यस्तो लेखिएको छ, 39, मरियम नाउँ भएकी तिनकी एउटी बहिनी थिइन्, तिनी येशूका पाउनेर बसेर उहाँको वचन सुन्दथिन्। तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरी बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्, तपाईँ वास्ता राख्नुहुन्न?
भयो। 42 पनि, 42 एकचोटि।
तर आवश्यकता एउटै कुराको छ, त्यही असल कुरा मरियमले छानेकी छे जो तिनीबाट खोसिने छैन।
वचन कसले सुन्दथे? कसले?
मरियम।
मरियमले। मरियमको यो राम्रो एउटा स्वभाव कि वचनलाई एकदमै आदर गर्ने। र यीशु जहिले आउँथ्यो उहाँको चरणमा बसेर के सुन्थे?
वचन सुन्थे।
वचन सुन्थे। तपाईँलाई थाहा छ, जति धेरै वचन सुन्नुहुन्छ नि त्यति तपाईँको विश्वास बलियो हुन्छ।
आमेन।
तपाईँ जे सुन्नुहुन्छ नि तपाईँ त्यस्तै बन्नुहुन्छ। संसारिक गीत बढी सुन्नुहुन्छ नि तपाईँलाई मर्न मन लाग्छ। तपाईँ वचनले सुन्नु भने यस्तो हुन्छ। यसकारण वचनले बढी सुन्नुहोस् मेरो प्रिय, वचनले बढी अध्ययन गर्नुहोस्। र मरियमको त्यो स्वभाव थियो, जहिले बसेर प्रभुको पाउनेर बसेर अथवा पास्टर बुवा, आत्मिक बुवा जो वचनलाई सुन्ने। फेरि तल यीशुले भन्दै हुनुहुन्छ, जुन कुरा मरियमले छानेकी छिन् त्यो भन्नुको अर्थ के छ भने वचन त पहिले खोसिँदै खोसिँदैन।
खोसिने छैन।
अर्को कुरा वचनबाट जे जे कुरा उसले पाउन सक्छ त्यो खोस्ने छैन।
छैन।
जस्तो मैले जे कुरा वचनबाट पाएँ त्यो खोसिएन मेरा प्रिय, किन वचनद्वारा तपाईँले जे कुरा पाउनुहुन्छ त्यो कुरा तपाईँको लागि हो मेरा प्रिय।
आमेन।
परमेश्वरबाट आएको कुराहरू जुन तपाईँले दिन चाहनुहुन्छ त्यो कसैले पनि रोक्न।
सक्दैन।
हिजो पास्टर उहाँसँग कुरा गर्दै सेवकको बारेमा उहाँको जीवनमा ठुलो चुनौती हरेक कुराहरू थियो, तर आज उहाँले र पास्टर चाहिँ म धेरै आशिष भए, धेरै ब्लेस्ड भए। तपाईँले असल बुवा आमा पाउनु भएको छ, एकदमै ब्लेस्ड भए। अनि मैले थाहा पाएँ यो मण्डली दिने कुरामा, आदर गर्ने कुरामा धेरै अगाडि छ मेरा प्रिय। तपाईँ सुन्दर बन्न चाहनुहुन्छ भने वचनलाई आदर गर्नुहोस्, सुन्दर बन्नुहोस्। आमेन।
आमेन।
अनि यीशुले भन्नुभयो जो कुरा मरियमले छानेको छ ऊ खोस्ने छैन। भन्नुहोस्, यदि वचन मसँग छ भने,
यदि वचन मसँग छ भने,
वचनमा भएका सबै थोक
वचनमा भएको सबै थोक कसैले खोस्न सक्दैन।
कसले खोस्न सक्दैन। त्यो गाउँको मान्छेले पहिला जान्थे भन्थे, पछि एउटा छोरा लिएर गएको छक्कै पऱ्यो है, पहिला जान्छु भने नगएको रहेछ। किन थाहा छ? वचनबाट आएको कुरा खोसिँदैन, वचनबाट आएको कुरा हो खोसिँदैन।
खोसिँदैन।
आमोसको पुस्तकले भन्छ मेरा प्रिय, अब यस्तो समय आउँछ वचन सुन्ने तृष्णाको अनिकाल। अहिले मण्डलीमा त अनिकाल सुरु भएको छ मेरा प्रिय। अहिले धेरै परमेश्वर छोराछोरी वचन सुन्न मान्दैन मेरा प्रिय। त्यही भएर उनको जीवनमा नि बढी समस्या। तपाईँले एउटा कुरामा फ्याक्ट कुरा भन्नु, जो व्यक्तिले वचनलाई अनादर गर्छ नि बढी समस्या त्यो व्यक्तिको जीवनमा आउँछ मेरा प्रिय। अनि त्यो व्यक्तिले केवल प्रार्थना माग्नु बाहेक केही भन्दैन कि पास्टरमा प्रार्थना गर्नु गर्नुहोस् गर्ने, उसको जीवन त्यसमै बितिरहेको हुन्छ, किन उसले वचन आदर गरेको हुँदैन मेरा प्रिय। तर जुन दिन तपाईँ वचनमा स्थापित हुन्छ नि, प्रार्थना गरिदिनुको सट्टा तपाईँ उल्टै प्रार्थना गरिदिनुहुन्छ मेरा प्रिय। उल्टै के गरिदिनुहुन्छ? प्रार्थना गर्न सुरु गर्नुहुन्छ मेरा प्रिय। अनि बाइबलमा वचनको अनिकाल जो चाइनामा सुरु भएको छ, भटाभट डुप्लिकेट बाइबल, एउटा बाइबल होइन 3-4वटा बाइबल छापेको छ अहिले। वचनको अनिकाल सुरु हुँदैछ मेरा प्रिय। त्यो वचन सुन्ने तृष्णाको अनिकाल आउनुभन्दा अगाडि नि हामी वचनले भरिनु पर्दछ। अनि यीशुले यही भन्नुभयो, खोसिने छैन मेरा प्रिय। र मेरो व्यक्तिगत जीवनमा म केही दिन अगाडि सोच्दै, म मेरो जीवनमा यीशुले जुन योजना राख्नुभएको थियो त्यो पुरा भएको मैले मेरो जीवनमा देखेँ क्या। मेरो जीवनमा मैले हेरेँ सानो सानो कुरालाई कि प्रभु यीशुले कति प्रेम गर्नुहुँदो रहेछ। यदि हामीले उहाँलाई प्रेम गऱ्यो भने उहाँको वचनलाई प्रेम गऱ्यो भने कति असल कुरा रहेछ मेरा प्रिय। यसकारण यीशुले यही भन्नुभयो, मार्था तिमी धेरै विषयमा चिन्ता गर्छौ, यसकारण वचन सुन्ने टाइम पनि छैन, वचनप्रति आदर पनि छैन, वचनलाई हृदयमा राखेको छैन। तर मरियमले असल कुरा छानेकी छ जो खोज्ने छैन, उनले ध्यान लगाएर वचन सुन्छिन् र वचनलाई के गर्छन्? आदर गर्छन्। प्लिज अझ अगाडि भन्नुहोस्, कलस्सी 3:16, कलस्सी 3:16।
यस्तो लेखिएको छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ र अर्ती देऊ र परमेश्वरप्रतिको आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाऊ। कुरा वा काममा जे गर्छौ सबै कुरा उहाँद्वारा नै परमेश्वर पितालाई धन्यवाद चढाउँदै प्रभु येशूको नाउँमा गर।
केले भरिँदै जाऊ भनेछ?
वचनले।
वचनले मेरा प्रिय, वचनले भरिँदै जानुहोस् मेरा प्रिय। पढाइको हिसाबले म मास्टर हुन सकिनँ मेरा प्रिय, पढाइको हिसाब, तर ख्रीष्टको अनुग्रहद्वारा मास्टर नभए पास्टर चाहिँ हुन सकेँ।
आमेन।
फिजिकल म बाहिरी सेकुलरमा म अनपढ छु, तर आत्मिक रूपमा परमेश्वरले अनपढ राख्नु भएन, वचनको ज्ञान दिनुभयो। प्रभु दास।
गलत नसम्झनु होला, म एउटा कुरा फ्याक्ट गर्छु। एकजना अन्य जातिले भन्दैन थियो मेरो ठुलो छोरालाई, तेरो बाबाले बोलेर नै पालेको छ। के भनेको भने म वचन बोल्छु नि, त्यही वचनद्वारा परमेश्वरले आशिष दिनुहुन्छ।
आमेन, आमेन, हालेलुया,
हालेलुया, हालेलुया। हाम्रो मण्डलीमा मभन्दा पढे लेखेकाहरू छन्, कोही इन्जिनियर हुनुहुन्छ, कोही ब्याङ्कमा काम गर्नुहुन्छ, पढे पढे लेखेकाहरू, तर मसँग सिक्नेहरू छ। किन थाहा छ? परमेश्वरले मलाई वचन दिनुभएको छ, त्यो वचनमा बाँड्ने काम गर्छु।
आमेन,
म प्रभु धन्यवाद दिन चाहन्छु, प्रभु तपाईँले मलाई भोकै राख्नु भएन। जसले तपाईँको वचन आदर गर्छ नि, परमेश्वरले भोकै राख्नुहुन्न मेरो प्रिय। प्रभुलाई धन्यवाद दिन्छु, प्रभु तपाईँले मलाई नाङ्गो राख्नु भएन। जसले वचन आदर गर्छ नि, नाङ्गो राख्नु। 21-22 वर्षको उमेरमा हुँदाखेरि मलाई जिन्सको प्यान्ट लाउने यस्तो रहर थियो, कपडा लाउने यस्तो रहर थियो, तर अहिले कपडाको कुनै अभावै छैन मलाई मेरो प्रिय।
हालेलुया।
किन्नै पर्दैन, उल्टै मानिसलाई दिन्छु मेरो प्रिय। वचनद्वारा सबै कुरा सम्भव छ मेरो प्रिय। साथीहरूलाई जब जिन्सको प्यान्ट लाग्दाखेरि मलाई लाज लाग्थ्यो, मेरो कपडा यसरी फाटेको हुन्थ्यो। 21-22 वर्ष गोजीमा पैसा हुँदैन थियो, साथीले जाउँ न यार चाउमिन मोमो खाँदाखेरि म लाजले जाँदैन थिएँ, किनभने गोजीमा फुटी कोडी हुँदैन थियो। म चियाको एकदम सोकिन, त्यो बेला 2 रुपियाँ कप चिया पाइन्थ्यो। बाबा आउनुहुन्थ्यो दिनभरि काम गरेर, अनि 1 किलो 2 किलो गर्दै चामल ल्याउनुहुन्थ्यो, अनि कहिले पैसा दिनुहुन्थ्यो, अनि म चाहिँ त्यो चामलको पैसाबाट जोगाएर 2 रुपियाँ जोगाएर म चिया खान्थेँ क्या त्यो समयमा। अनि कपडाहरू फाटेको हुन्थ्यो, कहिले बाबाले आफ्नो कपडा दिनुहुन्थ्यो, त्यसलाई म सिलाएर लाग्थेँ है, यस्तो गरेर कहीँ नजाने। अनि मनमा आउँथ्यो कुनै साथीले कपडा दिइदिए हुन्थ्यो, कसैले 5-10 रुपियाँ दिइदिए हुन्थ्यो। जब यीशुमा आएँ, लुगाको अभाव भएन, आर्थिकको कुनै कुराको अभाव भएन, प्रशस्त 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 वचनबाट सबै कुरा प्रशस्त। प्रभु धन्यवाद। आर्थिकको लागि चिन्ता गर्न छोडिदिनुहोस् मेरा प्रिय हो, वचन अनुसार दिनुहोस्, गारन्टी दिन्छु। मण्डलीमा दिने व्यक्तिले वचन अनुसार दिन्छ नि, त्यो व्यक्तिको टाट पल्टेको मैले देखेको छैन, गरिब भएको देखेको छैन, किनभने वचन अनुसार दिने व्यक्तिलाई परमेश्वरले उठाउनु भएको छ। अहिले नि मेरो सानो सानो इच्छालाई प्रभु येशूले सबै पुरा गर्नुभएको छ। मलाई प्लेनमा चढ्ने मन थियो, लगभग 25 चोटिसम्म भयो म प्लेनमा अपडाउन गरेको। मेरो श्रीमतीले प्लेनमा चढाउने इच्छा थियो, त्यो पनि इच्छा पुरा गर्नुभयो। सानो सानो इच्छालाई मलाई त्यो कस्तो होला उड्न भनेर सोचेर ए मेरो खबरमा छैन होला त्यो बेला क्या है, बाबुको कन्डिसन थियो, सबै इच्छा एक एक पुरा गरिदिन्छ। त्यो मैले मागेको होइन, इच्छा मागेको पुरा गरेँ। परमेश्वरले तैँले मेरो वचन आदर गरी तेरो इच्छालाई पनि म पुरा गरिदिन्छु। प्रभु ताज धन्यवाद दिनुहोस्। गाउँघरमा राम्रो राम्रो चेलीबेटी केटीहरूको विवाह हुन्थ्यो, अनि मनमा त ल सबै सिद्धियो ल, अब त म त राम्ररी पाउँदैन भनेर सोचमा हुन्थ्यो। तर परमेश्वरले सुन्दर श्रीमती मलाई जुटाइदिनु भयो, सुन्दर छोरा जुटाइदिनु भयो। यहाँसम्म कि परमेश्वरले राष्ट्रिय स्तरमा राखिदिनु भयो, त्यो सेवा दिनुभयो मेरो प्रिय। त्यो हेर्नुहोस् त, यीशु अचम्म गर्नु न, वचन अचम्मको छ कि छैन?
गर्नुहुन्छ। हालेलुया। छ।
त पुरा ध्यान कहाँ लगाउने भन्नुहोस्? यीशु र वचनमा भन्नुहोस्, वचनमा।
येशू र वचन।
र वचन दिने जुन तपाईँको बुवा हुन्छ, आदर गर्न नबिर्सिनुहोस्। किन तपाईँले डाइरेक्ट परमेश्वरलाई आदर गर्न सक्नुहुन्न? यसकारण परमेश्वरले तपाईँको निम्ति बुवा पठाइदिनुहुन्छ। हालेलुया।
हालेलुया।
अलिकति अगाडि बढ्नुहोस् प्लिज, फटाफट हामी जानेछौँ। प्रेरित 10 अध्यायको 44 देखि 46। प्रेरित 10 अध्यायको 44 देखि 46।
44 देखि 46। पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो अनि जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खनाइएको देखेर पत्रुसको साथमा आउने यहूदीहरू विश्वासीहरू आश्चर्यचकित भए, किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, आमेन, आमेन।
अब सुन्नुहोस्, यहाँ ध्यान सुन्नुहोस् है, पवित्र आत्मा को माथि आउनुभयो? वचन सुन्ने माथि।
सुन्ने।
कतिचोटि हामी छाती पिटी पिटी पवित्र आत्मा आउनुहोस् आउनुहोस्, हामी बोलाको बोलाइ गर्छौँ। पवित्र आत्मा त्यहीँ आउनुहुन्छ जहाँ वचनलाई आदर छ।
आमेन,
यो फ्याक्ट हो मेरा प्रिय। पवित्र आत्मा नि कहिले पनि हाम्रो भावना होइन, वचन अनुसार काम गर्नुहुन्छ।
आमेन,
पवित्र आत्माले हाम्रो विचार अनुसार होइन, वचन अनुसार काम गर्नुहुन्छ। यो कुरा मान्नुहुन्छ कि मान्नु मेरा प्रिय? पवित्र आत्मा कहिले पनि वचनदेखि उल्टो काम कहिले पनि। पहिला मैले पवित्र आत्माले के के गरिनँ, कति बोलाउने क्या, कुन तरिकाले हुन्छ, कसले चाहिँ बोलाउने? कहिले पनि पवित्र आत्मा नआउने। अब एउटै कुरा बुझ्यो, वचन आदर गर्यो भने पवित्र आत्मा काम गर्नुहुँदो रहेछ। यहाँ वचन सुन्ने माथि भनेको जो सुकै माथि होइन, जसले वचनलाई सुन्यो, वचनलाई आदर गर्यो, वचनलाई प्रेम गर्यो, वचनलाई सम्मान गर्यो, वचनलाई हृदयमा ग्रहण गर्यो, पवित्र आत्माले आउनुभयो मेरा प्रिय।
आमेन।
यदि तपाईँले पवित्र आत्मा आफूमाथि आएको चाहनुहुन्छ, वरदानले भरिएको चाहनुहुन्छ भने वचनलाई आदर गर्नुहोस् मेरा प्रिय। पवित्र आत्माले अद्भुत तरिकाले तपाईँ मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ मेरा प्रिय। पवित्र आत्मा जहाँ पाए त्यही आउनु न मेरा प्रिय। पवित्र आत्मा त्यही आउनुहुन्छ कि जसले परमेश्वरको वचनलाई आदर गर्छ, म त्यही आउनेछु। आउनुभयो र सबैजनाले अन्य भाषा बोले, पवित्र आत्मा वरदान पाए, पवित्र आत्मा खुसी हुनुहुन्छ कि कसले वचनलाई आदर गर्छ।
आमेन।
यदि वचनको बेला हाम्रो सुत्ने बानी छ भने येशूको नाममा त्यो बानी हटेर जान्छ। वचनलाई आदर गर्न सुरु गर्नुहोस्, पवित्र आत्मा तपाईँको जीवनमा आउन सुरु गर्नुहुन्छ। तपाईँले छाती पिटी पिटी आओ भनिराख्नु पर्दैन, वचनले काम गर्छ, पवित्र आत्माले काम गर्न सुरु गर्नुहुन्छ। यीशुको जीवनमा जसरी पवित्र आत्माले काम गर्नुभयो, टोटली यीशु आज्ञाकारी हुनुभयो। टोटली यीशु आदमले गर्दा हामी आज्ञा उल्लङ्घन गर्ने छोरा भएका थियौँ, यीशुले गर्दा हामी आज्ञाकारी छोरा भयो मेरो।
आमेन।
यो वचन पढ्दामा यति ब्लेस्ड भयो कि वचन सुन्ने माथि भनेछ है, छाती पिट्ने माथि भनेको छैन, रुने माथि भनेको छैन, वचनलाई आदर गर्ने व्यक्ति।
हालेलुया।
जब आदर गर्ने पवित्र आत्मा आउन सुरु गर्नुहुन्छ मेरो प्रिय, अद्भुत तरिकाले काम गर्न सुरु गर्नुहुन्छ मेरो प्रिय। वचनमा पावर छ मेरो प्रिय। यो शब्द त्यसै लेखेको होइन मेरो प्रिय, तर दुःख लाग्छ हामीलाई बाइबल पढ्न प्राय अल्छी लाग्छ, किनभने बाइबलमा फोटो हुँदैन, बाइबलमा चलचित्र हुँदैन, बाइबलमा एल्बम हुँदैन, त्यही भएर हामीलाई अल्छी लाग्छ, किनभने बाइबल वचनै वचनले भरिएको छ। केले भरिएको छ?
वचनले।
भरिएको छ। तपाईँले अहिले जे जे कुरा मागको डिमान्ड गर्नुभएको छ नि, जे जे कुराहरू, ती सबै थोक परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ। उहाँको इच्छा अनुसार केवल तपाईँले सिम्पल एउटै काम गर्नुहोस्, वचनलाई पछ्याउनुहोस्, वचनलाई आदर गर्नुहोस्, वचनलाई रेस्पेक्ट गर्नुहोस्, वचनलाई फलो गर्नुहोस्। पवित्र आत्माले काम गर्नुहुन्छ, नसोचेको कुराहरू तपाईँलाई दिन के गर्नुहुन्छ? सुरु गर्नुहुन्छ। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
यीशु अचम्म हुनुहुन्छ। हामी अझ अगाडि जानेछौँ, प्लिज। गलाती 6:6।
वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेहरूसँग बाँडचुँड गर्नुपर्छ। आमेन।
वचनले कति हायर स्ट्यान्डर्डमा, कति माथि लागेको छ। वचन शिक्षा पाउनेले आफ्नो हरेक खराब थोकहरू के असल थोक भनेको छ?
असल थोक।
उब्रेका थोक भनेको छ। असल थोकहरू कोसँग बाँडचुँड गर्ने रे?
वचन सिकाउनेसँग।
फेरि गलत नसम्झने, पास्टरले त अब के फेरि त्यो होइन, सिक्नुपर्छ मेरा प्रिय। बाइबलले भन्दैन कि अन्य भाषा बोल्नेसँग भनेको छैन, अगमवाणी बोल्नेसँग भनेको छैन, वरदानसँग भनेको छ, वचन सिकाउनेसँग।
सिकाउनेसँग।
फेरि यस्तो हुन्छ, कोही बेला वचनमा शिक्षा पनि सही दिने हुन्छ, वरदान भएको पनि हुन्छ, अझै राम्रो। र कतिजना के हुन्छ भने चिन्ह चमत्कार गर्ने बढी, तर वचनप्रति छैन। अहिले मण्डलीमा नि धेरै व्यक्तिले नि कस्तो आदर गर्छ थाहा छ? वचन बोल्नेलाई होइन, बढी चिन्ह चमत्कार गर्नेलाई। जहाँ चिन्ह चमत्कार छ त्यहाँ खोला जस्तै उसले चाहिँ भेटी बगाएको छ, तर जहाँ वचन छ त्यहाँ वास्ता छैन मेरो प्रिय। यीशुले चिन्ह चमत्कार गर्नुभयो, तर त्योभन्दा बढी उहाँले के गर्नुभयो? वचन प्रचार गर्नुभयो मेरो प्रिय। अनि यहाँ यही भनेको छ, वचनको शिक्षा जसले दिन्छ उहाँसँग हरेक थोक असल थोकहरू बाँडचुँड गर। वचनलाई त्यति साह्रो यहाँ आदर गरेको कुरा देखाएको छ मेरा प्रिय। र म परमेश्वर धन्यवाद दिन चाहन्छु, जब मेरो सेवकको सुरुवातमा मलाई धेरै गाह्रो पनि भएको थियो, व्हिलचेयर थिएन, हरेक कुरामा कन्डिसन एकदमै गाह्रो, अविवाहित, के गर्ने, सबै कुरा गाह्रो, खाना आफै पकाउनु पर्ने, लुगा आफै धुनुपर्ने, सबै कुरा गाह्रो भइरहेको थियो। कसरी सेवकाई गर्ने होला, गाह्रो पनि भइरहेको थियो। सेवकाई गर्ने वरदान त बोलावट त थियो नि, तर कसरी गर्ने सोचिरहेको थिइनँ। नेपालगञ्ज गएँ, बुटवल गएँ, काठमाडौँ गएँ, सबैतिर प्रचार गरेँ। फाइनलमा पोखरामा गएर बसेँ। अहिले 13 वर्ष भयो म पोखरामा छु।
आमेन।
सोचेको थिइनँ कि म सेवकाई कसरी गर्ने, कुन प्रकारले गर्ने, शरीरले साथ दिइरहेको छैन, एक्लै छु, के गर्ने। त क्रिस्टको अनुग्रह अचम्मको थियो, उहाँको वचन अचम्मको थियो। जब वचनको रहस्यलाई बुझ्यौँ, क्रिस्टको अनुग्रहलाई बुझ्यौँ, फिजिकल बाहिर रूपले जतिसुकै कमजोर भए पनि सेवकाईमा खडा गर्नुभयो, गर्नुभयो, गर्नुभयो।
आमेन।
यसले भन्नु छ नि, जसले वचनलाई सुन्छ, ग्रहण गर्छ, त्यसले 30 गुणा, 60 गुणा, 100 गुणा, 100 गुणा फल कसले फलाउँछ थाहा छ?
100 गुणा फल।
जसले वचनलाई सुन्छ र ग्रहण गर्छ। मेरा प्रिय, त आजको वचनमा यही राख्न चाहन्छु मेरा प्रिय हो, प्लिज हामी वचनलाई आदर गरौँ मेरा प्रिय। तपाईँले दिनुपर्ने कुराहरू दिनुहोस् मेरा प्रिय, हृदय खोलेर। जब दशम भेटी ल्याउनु छ नि, त्यो तपाईँको भावनामा होइन, वचन अनुसार ल्याउनु भएको छ। हालेलुया।
हालेलुया।
मण्डलीमा जुन पास्टर बुवा र पास्टर मम्मीले जुन आदर गर्नुहुन्छ नि, त्यो वचन अनुसार तपाईँले गर्नुभएको छ। मण्डलीको अधीनतामा जुन बस्नुहुन्छ नि, त्यो वचन अनुसार गर्नुभएको छ मेरा प्रिय। त्यो आजदेखि निर्णय गर्नुहोस्, म वचनलाई अध्ययन गर्नेछु, म वचनलाई मेरो हृदयमा राख्नेछु, म वचनले भरिनेछु, म वचनले पछ्याउनेछु। धेरैले भविष्य एउटाले 10 वर्ष भयो प्रभुले विश्वास गरेको, अनि प्रभु यीशुलाई भन्यो, प्रभु यीशु 10 वर्ष भयो तपाईँले पछ्याएको एउटा गतिलो चप्पल मलाई दिनुभएको छैन। के दिनुभएको छैन?
गतिलो चप्पल दिनुभएको छ।
कतिले गन्ध गर्नुभएको छ मोबाइलमा पाउँदा गर्नु, चप्पल एउटा गतिलो दिनुभएको छैन, के फाइदा चर्च आएको? प्रभु यीशु बोल्नुभयो, पछाडि फर्केर हेर भन्नुभयो, पछाडि फर्केर हेर। उसले चप्पल नपाउँदा गर्नु गर्यो त पछाडि एकजना व्यक्ति व्हीलचेयरमा आएको रहेछ, उसको दुईटा खुट्टै थिएन, तर उसले प्रभुलाई के गरिरहेको थियो? धन्यवाद, धन्यवाद। प्रभुले भन्नुभयो, तसँग चप्पल नआउँदा तैँले गनगन गर्छस्, उसँग चप्पल लाउने खुट्टै छैन, तर पनि धन्यवाद दिएको छ। निक तपाईँलाई थाहा छ, हात खुट्टा छैन। उसलाई म देख्दाखेरि म एकछिन चाहिँ आत्तिन्छु क्या, खुट्टा नभए त चल्छ, हात नभए त अलि त यो त ठुलो प्रब्लम हो नि त, कसरी होला भन्दाखेरि वचनमा सबै कुरा के रहेछ? सम्भव रहेछ, सम्भव रहेछ मेरो प्रिय। यसकारण वचनमा जब खडा हुन्छ नि, गनगनको जीवन हटेर जान्छ मेरो प्रिय है। दिँदाखेरि हामी कतिचोटि गनगन गर्ने कुरा, बुवा आमा अनादर गर्ने कुरा, यो सबै कुरा हटेर जान्छ जब तपाईँले यीशुलाई र उहाँको वचनलाई के गर्नुहुन्छ? आदर गर्न सुरु गर्नुहुन्छ। अनि यो समयमा यीशुको डिमान्ड यही छ, उहाँका परमेश्वरका छोराहरूले अब यो मौसममा, यो समयमा वचनलाई आदर गर्नै पर्छ, वचनलाई पछ्याउनै पर्छ, वचनले के हुनुपर्छ? भरिनु पर्दछ। आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ। उठ्नुहोस् प्लिज।